नेपाल एम्बेसी अफ टोकियो र एनआरएनए जापानको संयुक्त सहकार्यमा सञ्चालन हुन लागिरहेको घुम्ती शिविर चाहिँ अब नागोयामा लगत्तै सञ्चालन हुन लागिरहेको छ। तर यो लगत्तै सञ्चालन हुन लागिरहेको अवस्थामा चाहिँ अब केही दिन मात्रै बाँकी छ र पहिलो लतको चाहिँ फर्म भर्ने समय चाहिँ बन्द भइसकेको छ। र अब भने धेरैजना नेपालीहरू चाहिँ पासपोर्ट रिन्यू गर्नको लागि आतुर हुनुहुन्छ। नागोयाको घुम्ती शिविर पर्खेर बस्नुभएका नेपालीहरू धेरै हुनुहुन्छ, तर अहिले भने फर्म खुलिराखेको छैन। यसको बारेमा के छ त खासमा कुरो? माथि नेपाल एम्बेसी अफ टोकियोले के गरिराखेको छ र एनआरएनए जापानले के गरिराखेको छ, यसको बारेमा चाहिँ मैले एनआरएनए जापानका अध्यक्ष नवीन न्युरेजीसँग चाहिँ केही कुराकानी गरेको छु। मैले उहाँसँग गरेको कुराकानी तपाईँहरूको लागि केही महत्त्वपूर्ण हुनसक्छ, तपाईँहरूको लागि केही जानकारीमूलक हुनसक्छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। जति पनि पासपोर्ट रिन्यू गर्नको लागि आतुरमा हुनुहुन्छ, पासपोर्ट रिन्यू गर्नको लागि फर्म भर्नको लागि चाहिँ तपाईँहरूले डेट पाउनुभएको छैन, डेट खुलेको भेट्नुभएको छैन भने चाहिँ तपाईँहरूको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ। किनभने एनआरएनए जापानका अध्यक्ष नवीन न्युरेजीसँगको कुराकानी म तपाईँहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्दैछु।
नवीनजी नमस्कार छ।
नमस्कार। साथसाथै यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
यतिखेर त अब हामी विषयवस्तुतर्फ नै लग्न चाहन्छु। यतिखेर कार्यक्रममा प्लस धेरै कार्यव्यस्तता पनि हुनुहुन्छ र यो कार्यव्यस्तताको बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। हाम्रो आवाज चाहिँ सबै पब्लिकमा पुर्याउनको लागि जुन माध्यम बन्नु भएको छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै। अनि यतिखेर विषयवस्तुतर्फ नै लाग्न चाहन्छु। यो पछिल्लो समय घुम्ती शिविर आइरहँदाखेरि अघिल्लो पटक फर्म खुल्दै गर्दाखेरि त धेरैजनाले चाहिँ भरिसकेको र फर्म फिलअप गरिसकेको जानकारी मलाई प्राप्त भएको थियो। पछिल्लो समयमा चाहिँ फर्म नखुलेको जानकारीहरू धेरै आइसके पछाडि हाम्रो एनआरएनएको तर्फबाट के के पहल हुँदैछ यसको बारेमा छोटो जानकारी चाहिँ नवीनजीबाट चाहिँ मैले आशा गरेँ।
धन्यवाद। सर्वप्रथम त म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब यही आउँदो जनवरी 11, 12, 13मा चाहिँ नागोयामा घुम्ती शिविर हुँदैछ। हाम्रो चाहना भनेकै घुम्ती शिविरबाट जति सक्यो त्यति धेरैजना त्यहाँबाट लाभान्वित हुनु र एउटा चाहिँ पासपोर्ट बनाउन सहज होस् भन्ने चाहना नै हो। त्यही अनुसार यो चोटिको घुम्ती शिविरमा चाहिँ लास्ट टाइम हामीले टोकियोमा जुन तरिकाले हामी गरेका थियौँ, दुईवटा फोटो बुथ राखेर, त्यो गर्दै गर्दा चाहिँ तपाईँको एक दिनमा लगभग 300देखि 400 जनालाई चाहिँ सेवा दिन सकिन्छ भन्ने चाहिँ अपेक्षाका साथ हामी अगाडि बढेका छौँ र अहिले।